नेपालको अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्सको प्रदेश कार्यालय इटहरीले कम्पनीको 33औं वार्षिकोत्सव इटहरी 2 हवाई चोकमा रहेको मायाघरका वृद्धवृद्धाहरुसँग मनाएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत मायाघर नेपालमा रहेका विभिन्न असहाय, मानसिक सन्तुलन ठिक नभएका र सडक पेटीमा रहेका बालबालिकाहरूलाई संरक्षण गर्दै आइरहेको संस्था मायाघर नेपालमा रहेका 46 जनालाई एक छाक खाना खुवाएर वार्षिकोत्सव मनाइएको हो। हरेक वर्ष कम्पनीले केन्द्रीय कार्यालयमा विविध कार्यक्रमसहित वार्षिकोत्सव मनाउँदै आए पनि पहिलो पटक प्रदेश अन्तर्गतका क्षेत्रीय कार्यालयहरूमा यस्तो कार्यक्रम मनाइएको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले देशभर विभिन्न कार्यक्रम गरिरहेका बेला असहाय तथा मानसिक अवस्था कमजोर भएका, सडकमा बेवारिसी अवस्थामा रहेका बालबालिकासहित मायाघरमा रहेका 46 जनालाई उनीहरूको रुचि अनुसार भोजन गराइएको कम्पनीका प्रदेश नम्बर 1 का प्रमुख नरेन्द्र राईले बताउनुभयो। इटहरी 2 हवाई चोकमा रहेको मायाघर नेपाल विभिन्न क्षेत्रबाट ल्याइएका ज्येष्ठ नागरिक, बालबालिका तथा मानसिक सन्तुलन ठिक नभएकाहरूको संरक्षण गर्दै आइरहेको सामाजिक संस्था हो। दैनिक खाना तथा भोजन गराउन समस्या भइरहेको बेला मासुभात सहितको एक छाक खाना खुवाएर जुन कार्य गर्नुभएको छ, यसले हाम्रो अभियानलाई धेरै सहयोग पुगेको छ। यस्ता सामाजिक कार्यले हाम्रो अभियानलाई ठूलो बल पुगेको मायाघर नेपालकी सचिव सुभद्रा प्याकुरेलले बताउनुभयो। बीमा कम्पनीलाई स्वार्थी संस्थाको रूपमा हेर्ने गरिए पनि सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले वर्षेनी यसरी कार्यक्रम गर्दै आइरहेको कम्पनीका प्रदेश प्रमुख राईले बताउनुभयो। कार्यक्रममा इटहरी शाखा प्रमुख भोजमान श्रेष्ठ, पथरी शाखा प्रमुख रविन्द्र लिङ्गदम, नेपाल विज्ञापन संघ प्रदेश नम्बर 1 का संयोजक पवन अधिकारी, पेसागत बीमा अभिकर्ता संघ इटहरी शाखा प्रमुख किशन शाही, कम्पनीका कर्मचारी अभिकर्ताहरू लगायतको बाक्लो उपस्थिति रहेको थियो। यसैबीच कम्पनीको 33औं वार्षिक उत्सवको अवसरमा इटहरी शाखाले कम्पनीको व्यवसाय अधिकृत, व्यवसाय प्रबन्धक, कर्मचारी तथा अभिकर्ताहरूको मध्याह्न कार्यालयमा एक कार्यक्रम गरी 33औं वार्षिक उत्सव मनाएको छ। कार्यक्रममा पौष महिनामा उत्कृष्ट व्यवसाय गर्ने अभिकर्ताहरूलाई इन्सेन्टिभ वितरण तथा नयाँ प्याकेजको घोषणा गरिएको इटहरी शाखा प्रमुख भोजमान श्रेष्ठले उज्यालो प्रदेशलाई बताउनु भएको छ।